जय मसीह सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई। र अहिले चाहिँ मैले भिडियो किन बनाएको भने तपाईहरुको माझमा एउटा छोटो भिडियो बनाउनु मन पर्यो है। भिडियो चाहिँ के छ भने हाम्रो चर्चमा है, हाम्रो मण्डलीमा अथवा गाउँ समाजमा है एउटा बुढा मान्छे छ भने चाहिँ है, एउटा सेतो केश फुलेको मान्छे, सेतै केश फुलेको मान्छे छ भने चाहिँ एउटा चाहिँ हाम्रो त्यो चाहिँ के हो भने गाउँघरमा चाहिँ त्यसलाई चाहिँ गरगहना मान्नुपर्छ है। त्यो चाहिँ एकदम हाम्रो शोभा एउटा है, शोभा दिने मान्छे भन्नुपर्छ। मैले किन यो भिडियो बनाएको भने तपाईहरुको माझमा यो तल तपाईहरुले देख्न सक्नुहुन्छ है। 85 इयर्सको मान्छेले चाहिँ हाम्रो एकजना चर्चको है बुजुर्ग, सबसे ओल्डेस्ट उहाँ हुनुहुन्छ है वृद्ध अवस्थामा। र पनि उहाँ चाहिँ हाम्रो चर्चदेखि चाहिँ उहाँ चाहिँ कति 5 किलोमिटर टाढो घर छ, तर पनि उहाँ हिँडेर आउनुहुन्छ, हिँडेर जानुहुन्छ। अन्त त्यति मात्रै होइन, उहाँ चाहिँ एभ्री सन्डे चर्च आउनुहुन्छ है। अन्त उहाँ चाहिँ कहिले थाक्नु हुँदैन। तर आज चाहिँ उहाँ सन्डे आएर है उहाँले एउटा परमेश्वरको भजन गाउनु भएको छ है। उहाँको लयलाई नसुन्नुहोस् है, उहाँको शब्दलाई सुन्नुहोस् है। उहाँको शब्द चाहिँ एकदमै दामी, उहाँले है राम्रो गाउनु भएको छ है। तपाईँलाई कस्तो लाग्छ यहाँ मुनि हेर्नुहोस्, उहाँको भिडियो मैले यहाँ मुनि अपलोड गरिदिन्छु, तपाईँले हेर्नु सक्नुहुन्छ। उहाँ चाहिँ एकदम 85 इयर्सको मान्छे, तर अहिलेको मान्छेहरू हाम्रो यङहरू पनि है कतिजना चर्च आउनु मान्दैन, अल्छी मान्छ। तर उहाँ चाहिँ 85मा पनि उहाँ चर्च आएर 5 किलोमिटर आउँछ, 5 किलोमिटर ओहोरदोहोर 10 किलोमिटर हिँड्नुहुन्छ है उहाँ चाहिँ। ल गाइस, हुन्छ, यहाँ हेर्नुहोस् मुनि भिडियो।
विश्वास गर्ने हरेक सबलाई स्वर्गीय राज्य पनि हुन्छ जस्तो। लुकाइराखेको गरधनलाई भेटी असल भूमिले किन्ने जस्तो। किन्नेलाई त्यो बहुमूल्य भूमि राज्य पनि हुन्छ जस्तो। येशू राज, येशू ख्रीष्ट चाँडै आउनेछन्, येशू ख्रीष्ट चाँडै आउनेछन्, शीघ्र सबै पुरा हुनेछन्। मानिस पाप ज्ञानद्वारा अन्धा पनि प्रभुदेखि टाढा भइरहेछन्। सब पाप मानिस पापैले खोरिएका छन्, पापैमा पापैमा परिरहेछन्। पापैको कारणले, पापैकै कारणले एक दिन नाश हुनेछन्।